यहाँ हामी मुनिबाट देख्न सक्छौँ मेयर साहब यसरी बसेर, मेयर साहब चाहिँ यसरी बसेर यहाँनिर मुनिबाट यसरी मेयर साहब चाहिँ यहाँ मुनि बसेर यसरी यहाँ मुनि बसेर त यहाँ मुनिबाट बसेर मेयर साहबले चाहिँ सरसफाइ यसरी भन्दै हुनुहुन्छ। यहाँ मेयर साहब फेरि अब यहाँभित्र यसरी भाइ उता जाऊ, तिमी उता पर जाऊ। अब मेयर साहब यहाँभित्र छिर्नु भएको थियो, फेरि निस्किनु भयो, अब फेरि छिर्नुहुन्छ होला जहाँसम्म लाग्छ मलाई। मेयर साहब त्यहाँ छिरेर चाहिँ त्यो मुनिको गिटीहरू एउटा निकाल्नुहुन्छ र यसरी जेसिबीले यहाँनिर यो सामान निकाल्दैछ। यसरी स्थानीय वासीहरू पनि यहाँ मेयर साहब छिर्दै हुनुहुन्छ। हामी दर्शक महानुभावहरू हामी देख्न सक्छौँ मेयर साहब यहाँ भुइँमा बसेर यसरी यहाँ बसेर भुइँमा बसेर यसरी गिटी निकाल्दै हुनुहुन्छ। अलिकति हामी देख्न सक्छौँ धरान उपमहानगरपालिकाको नगर प्रमुख जस्तो मान्छे यसरी खोलामा बसेर निस्किटी निकालिराख्दाखेरि धरानको अरू जनप्रतिनिधिहरू चाहिँ कहाँ छ, के गरिरहेछ, कहाँ सुतिरहेछ भन्ने प्रश्न पनि पक्कै पनि आउँछ। बजेट बनेको छैन, बजेट नबनिँदै राख्दाखेरि यसरी यो विपदको बेलामा चाहिँ यसरी मेयर साहब चाहिँ यहाँभित्र यसरी यहाँभित्र बसेर चाहिँ काम गरिराख्नु भएको छ। मेयर साहब चाहिँ यहाँभित्र यसरी बसेर सरसफाइ गरिराख्नु भएको छ। हामी देख्न सक्छौँ यतिखेर धरान उपमहानगरपालिकाको मेयर यहाँ माथि चाहिँ लोड गरेको टिप्परहरू चाहिँ नल्याउनु भनेर मेयर साहबले भन्दै हुनुहुन्छ। पक्कै पनि यहाँ माथि कुदाउनु पनि हुन्न, लोड गरेको मुनिबाट काम भइरहेछ भनेपछि माथि लोड गरेको टिप्परहरूलाई चाहिँ नकुदाउनु भन्ने मेयर साहबको भनाइ छ। यहाँ नगर प्रहरीज्यूहरूलाई खटाउँदै हुनुहुन्छ लोड गरेको टिप्पर चाहिँ। मेयर साहब अझै भित्र छिरिसक्नु भयो। हामी देख्न सक्छौँ यो खोलामा यतिखेर यहाँ खोला छ, यो खोला हामी देख्न सक्छौँ। यत्रो भीषण खोला आइरहेको बेलामा, यत्रो खोला आइरहेको बेलामा हाम्रो मेयर साहब चाहिँ उहाँ हुनुहुन्छ। दर्शक महानुभावहरू, यतिखेर हामी यो धरान 5मा रहेको खोलामा हामी देख्न सक्छौँ। बिहानै मेयर साहब डोजर लिएर आइसकिसक्नु भएको थियो। त्यहाँनिर मेयर साहब के गर्दै हुनुहुन्छ भन्ने कुरा हामी त्यहाँ देख्न सक्छौँ। यसरी यहाँबाट चाहिँ यो जाली भत्किएर उताबाट पहिरो बगेर लिएर आएर चाहिँ पहिरो लिएर आउँछ। पहिरोले कारणले चाहिँ यो पुल छ, यो हाम्रो सानो पुल, यो पुलमा चाहिँ यसरी बालुवाहरू अड्काइदिन्छ। अनि बालुवाहरू अड्काइदिएकै कारण चाहिँ यहाँबाट पानी निस्केर यता घरहरूतिर छिर्ने अनि यतापट्टि छिर्ने, यो बाटोतिर आउने भएको हुनाले चाहिँ मेयर साहब बिहानै नगर प्रहरी, जेसिबी, डोजर सहित श्रमदाता सहित चाहिँ यहाँ आउनुभएको छ। यहाँ यो बाटोहरू खन्दै हुनुहुन्छ, हामी देख्न सक्छौँ। यो बाटो यसरी खन्दै हुनुहुन्छ। यो पुलमा यो हामीले देख्न सक्छौँ ज्ञानो चामलिङ सहितको टोली श्रमदाताज्यूहरू यहाँ आएर यसरी श्रमदान गरिराख्नु भएको छ। यहाँनिर यसरी मुनिबाट चाहिँ खनेर यसरी मुनि यसरी खन्दै पानी अब चाहिँ बग्यो, पानी अलिक ठुलो आयो अब चाहिँ, किनभने उहाँ माथिल्लोपट्टि जेसिबीले खनिसकेर चाहिँ यो खोलाको अलिकति बाट यो मुनि मुनिको यो मुनि यसरी सबै गिटीहरू रहेको हुँदाखेरि चाहिँ यही पुल मुनि चाहिँ यसरी यो अब जेसिबी आइरहेछ, यहाँ हामी देख्न सक्छौँ। यही जेसिबीले चाहिँ आज बाटो भन्दा नि यो खोलाको भित्री भागहरू चाहिँ खन्दैछ। यसले खनिसकेर हामी त्यसै गरी हामी देख्न सक्छौँ वडा नम्बर 5 का वडा अध्यक्षज्यू पनि यहाँनिर उपस्थिति हुनुहुन्छ। यसरी नगर प्रहरी सहित मेयर साम्पाङ बिहानै आइपुगे। अब यहाँनिर उतो गरेर खनेर यो भिडभाडमा यसरी अब ढुङ्गा पन्साउने कामदेखि लिएर हरेक कुराहरू अब यहाँ हामी देख्न सक्छौँ। यो यसरी खोलामा जेसिबी प्रवेश गरिसकेको छ। यो खोलामा छिरेपछि चाहिँ उहाँ यसरी यहाँनिर अब यो जेसिबीले चाहिँ यता यतातिरको भागहरू सरसफाइ गर्ने मेयर साहब पनि यहाँनिर हुनुहुन्छ। मेयर साहबले देखाउँदै हुनुहुन्छ यहाँनिर चाहिँ खन्ने भन्ने कुराहरू। मेयर साहब आफै लागि परिराख्नु भएको, बेल्चा आफै सर्दै हुनुहुन्छ बिहान बिहानै।
खाल्टाखुल्टीहरू प्रशस्तै मात्रामा छ होइन, तर हामीले यो च्यानलिङ गरेर निकालेर यो गिटीहरू लाउनु नपाएको कारणले गर्दाखेरि पनि हो। मेयर साहबको जुन कटिबद्ध छ नि त, उहाँको जुन वचन छ नि, म लै गर्दिनँ, यो च्यानलिङ गर्दिनँ भन्ने कुरो, उहाँले यो च्यानलिङ गर्ने चाहिँ अधिकार अथवा उहाँले च्यानलिङ नगर्नुको कारणले गर्दाखेरि यो खोलाहरू चाहिँ भरिएर त तपाईँको बाहिर आएको हो कि यो गाउँ बस्तीतिर छिरेको हो कि यो।
जस्तै मेयर साहबले चाहिँ खोलाको ढुङ्गा चाहिँ उठाउन दिन्न भन्ने कुरा हो, तर सामुदायिक चाहिँ कामको लागि चाहिँ उठाउँदा हुन्छ भन्नुभएको छ, त्यो चाहिँ कस्तो?
सामुदायिक कामको लागि उठाउँदा हुन्छ त, अब त्यो अब सामूहिक कामको लागि त अब तपाईँको अब च्यानलिङ गर्नु त अनुमति पाउनु पर्यो होइन, कति गर्ने गहिराइ खन्ने, कति चौडाइ खन्ने भन्ने त अब अनुमति दिनु पर्यो, मापदण्ड
त्यसको मापदण्ड हुनु पर्यो।
कहाँदेखि कहाँसम्म होला,
दिनु पर्यो, कहाँदेखि कहाँसम्म खन्ने होला, त्यो निक्लेको गिटी कहाँ प्रयोग गर्ने होला भनेर त तपाईँको इस्टिमेट गर्नु पर्यो। त्यो गर्नुलाई त सबैभन्दा त पहिला त पैसाकै कुरा आउँछ, मेन कुरो त पैसा चाहियो।
अनुमति चाहियो।
तपाईँको टिफरहरू, जेसिबीहरू, स्काभेटरहरू अहिले ल्याएर लाउन सकिन्छ नि, तर त्यसको भुक्तानी चाहिँ कहाँबाट हुने त?
हजुर।
योभन्दा पहिला तपाईँको 79 सालमा पनि हामी यो खोलामा 5.5 लाख रुपियाँ हामी यहाँ 5 नम्बर वडाको जनप्रतिनिधि डुबेका छौँ। मेयर साहब यहीँ हुनुहुन्छ, उपमेयर साहब, मेयर साहब यहाँनिर आएर खोला हेरेर यसरी गाउँ बस्तीतिर छिरेको देख्नुभयो उहाँहरूले होइन। ल तपाईँहरूले चाहिँ उधारोमा भए पनि आफ्नो गाडी घोडा कहाँको कसको छ उहाँहरूलाई ल्याएर चाहिँ खाल्टाखुल्टीमा लाउनु, भोलि पछि बसेर तपाईँ हामी बसेर यसको भुक्तानीको लागि कुरा गरौँला भन्नुभयो। अब आफूभन्दा माथिल्ला स्तरका मान्छेले भनेको कुरो त पुग्छ होला, हुन्छ होला भनेर चाहिँ तपाईँको ट्र्याक्टर हुने, जेसिबी हुनेहरूलाई ल्याएर चाहिँ तपाईँको उधारोमा भनियो। जम्मा टोटल तपाईँको 5.5 लाख रुपियाँ उठ्यो तपाईँको। माथिदेखि हामीले पुरा तल केराको पेटभन्दा उँधोसम्म हामीले च्यानलिङ गरेँ त्यतिखेर होइन।
हजुर,
अनि त्यो 5.5 लाख रुपियाँ अहिलेसम्म 5 रुपियाँ पनि पाइएको छैन।
भुक्तानी भएको छैन अझै?
5 रुपियाँ पनि छैन अब 79 सालको कुरो। अनि अब मेरो घरको पैसाले 5,000 4,000 गरेर 2 लाख त तिरिसकेँ मैले, 3 लाख रुपियाँ तिर्नु छ।
अब त्यो त अब।
अब मेरो कार्यावधि भनेको 1.5 वर्ष छ, म त्यो तिर्नै नसक्ने छु, कुनै हालतले तिर्नु सक्दिनँ।
योपालिको बजेटमा अब
मलाई जेल हाल्यो भने हाल्छ, अब त्यतिन्जेलसम्म अझै तिर्नु सक्यो भने मैले 1 लाख रुपियाँ हो, मेरो पनि त घरको आम्दानी त छैन होइन।
छैन। हो हो।
अनि यो वडाको सेवा सुविधालाई त तपाईँको यस्तै माग्ने उताउति खाजा नास्ता, अब कसैले अध्यक्ष चिया खुवाउन भन्छ, नास्ता खुवाउन भन्छ, कोही भन्छ, कोही खुट्टामा आएर ढोक दिन्छ, कोही के गर्छ। अनि त्यसलाई गर्दा 200-300 दिँदाखेरि पनि यो पुग्दैन।
के कारणले गर्दाखेरि चाहिँ त्यो बजेट अझै पनि तपाईँहरूले खर्च गर्न सक्नु भएन त?
त्यो त अब नगरपालिकाले भुक्तानी दिएन। अब प्रशासनका प्रमुखले तपाईँको पहिला प्राविधिकले ल यी नगरिकन, इस्टिमेट नगरिकन तपाईँले आफू खुसी तपाईँले गर्नुभयो, यो साउनको महिनामा गर्नु पाइँदैन भन्नुभयो।
भन्ने कुरा।
उहाँले चाहिँ अब स्वीकृति गरिदिनु भएन। लक्ष्मी प्रसाद के पौडेल कि के हुनुहुन्थ्यो नि प्रशासकीय प्रमुख, उहाँले स्वीकृति नगरिदिएपछि त्यो भुक्तानी पाइएन, अब अहिलेसम्म पाइएको छैन भनौँ न।
अध्यक्षज्यू, अहिले यो खोलाले चाहिँ कति घर परिवारलाई क्षति पुग्ने अवस्था छ?
लगभग यो 500-600 जना जति पुग्छ यो, 500-600 पुग्छ।
500-700 जना।
तपाईँको यहाँदेखि उँधो त तपाईँको ठुलो बस्ती छ नि त, यहाँदेखि उँधो त सबैमा पस्ने हो, तपाईँको रोडहरू सबै पस्ने हो।
हजुर
तपाईँको अब यो तल कालो पत्रे रोडै नागेर जान्छ। अनि त्यसले गर्दा यो 500-600 भन्दा बेसीले समस्या।
हजुर।
मेन समस्या भनेको यो जो खोलाको नजिक नजिक बस्नुभएको छ, मेन समस्या यही पुलदेखि उँधो हो।
हो
पहिला चाहिँ त्यो माथिल्लो सानो पुल हुन्जेलसम्म माथि यतातिर पनि समस्या आउँथ्यो। त्यो माथिल्लो सानो पुल चाहिँ हटाइसकेपछि अब यो पुलमा आयो क्या। यो पुल पनि तपाईँको होचो र छोटो भएको कारणले गर्दाखेरि यो आफ्नो खुसी यो खोला चाहिँ बग्नु नसकेको र यो चाहिँ तपाईँको यो पुल बुच्चियो।
हो। खोला
अब अलिक तलतिर चाहिँ फेरि बसेको जमिन छ, बसेको जमिनमा तपाईँको गुर्केर जाँदैन त्यो ढुङ्गा माटो गिटीहरू, बसेकोमा त अब त्यहीँ अल्झिन्छ, त्यहीँ ब्रेकडाउन हुन्छ नि त। हो, त्यो भएर चाहिँ त्यहाँबाट थुनिँदै थुनिँदै आएपछि यो पुलको मुख थुनेको हो। अनि त्यो पुलको मुख थुनेपछि हेर्नुहोस् त, यो पुलमाथि बगेको छ कि छैन ल।
पुल माथिबाट गएको छ।
पुलमाथि खोला गइरहेको छ।
अनि अब यो पुल भनेको त पुलदेखि नै पुलमाथि बगेपछि यहाँबाट त यसरी बग्ने भइगयो नि तपाईँको। सहज त उसलाई त यतातिर भयो नि त बग्नलाई त, उँधो जानु होइन, उँधो अब उँधो त छेकिएको छ, उठेको छ, त्यसले यता बिरालो पनि भयो। अनि यो चाहिँ पानी जति यो बाटोमा चाहिँ जान्छ जान्छ अन्तिममा चाहिँ तपाईँको स्पिड बढ्छ फेरि पानीको। त्यो स्पिड बढेकोले चाहिँ तपाईँको खाल्टा खुल्टी बनाउने कारण नै त्यही हो।
यो अध्यक्षज्यू, यो जुन अहिले बगिरहेको यो बालुवाहरू आएको छ नि, यसलाई चाहिँ मेयर साहबसँग समन्वय गरेर एक ठाउँ कलेक्सन गरेर होइन, यसलाई हामीले प्रयोग पनि गर्न सकिन्छ नि त।
हजुर, होइन बारम्बार मैले सिफारिस पनि पठाइदिएको छु मेयर साहबलाई।
हजुर,
यो त्यसलाई चाहिँ योभन्दा अगाडि चाहिँ तपाईँको यसरी चाहिँ यहाँनिर राख्ने स्टक गर्ने भन्नुभयो, स्टक राखेको छ।
स्टक पनि राख्नु भएको छ यहाँ होइन?
अब यो जुन अलिक खाली छ नि, मेयर साहबकै सिफारिसमा ठाउँ ठाउँमा खाल्टाखुल्टी 1 देखि 20वटा वडामा कहाँ समस्या पर्छ होइन त्यहाँ पठाइएको छ।
ए हजुर हजुर, हो हो,
तपाईँको 18को एउटा खिमदिङ मार्गमा एउटा पुल छ नि सानो, हो, त्यहाँनिर पनि त्यो खिमदिङ पुल चाहिँ तपाईँको बगाउनु आँट्दाखेरि यहाँबाट पनि हामीले चाहिँ 12-13 ट्र्याक्टर चाहिँ त्यहाँको टोल विकास संस्थाका पुरै टिमै आउनुभएको थियो होइन।
भनेपछि यहीँबाट लानुभएको।
त्यो टिमैले चाहिँ तपाईँको 5-6वटा ट्र्याक्टरहरू ल्याउनु भएको थियो होइन। त्यतिखेर यही हामीले च्यानलिङ गर्दै थियौँ, उहाँहरूले सायद छुनु पनि भएन होला ढुङ्गा होइन, हामीले गिट के अरे स्काभेटरले नै लोड गरेर पठाइदिएको हो।
भनेपछि तपाईँहरूले नै लगाइदिनु भएको थियो यहाँ,
त्यो अब 1देखि 20वटा वडामा जहाँ समस्या पर्छ त्यहाँ हाल्ने हो।
किनभने यो त एउटा अहिले यसो नचलाइराख्यो भने बस्तीलाई जो डेन्जर भयो होइन, तर यसलाई कलेक्सन गरेर राख्यो भने विकासको लागि पनि त प्रयोग भयो नि त यो त।
त्यो त डेन्जर लागि भयो, तपाईँको समयमा छिटो पनि भयो होइन, कुन ठाउँमा आवश्यकता पर्छ त्यहाँनिर लानु पनि सकियो होइन।
हो,
त्यसो हो। अब त्यसले गर्दाखेरि यो यसरी स्टक राखियो भने धेरै राम्रो हुन्छ।
यो चाहिँ कहिलेको बाढीले चाहिँ यस्तो यति धेरै भएको हो यो?
यो अस्तिको दिन रातिको पानीले हो, हिजो दिउँसोको पानीले खासै समस्या पारेन होइन। अस्तिको दिनको रातिको पानीले खासै त्यस्तो ठुलो परेको जस्तो त मलाई लागेको थिएन, तर माथितिर चाहिँ धेरै परेछ कि तपाईँको यता तल नभएर नि।
तर माथिबाट
अब यो वातावरण पनि मलाई अचम्म लाग्छ क्या, तिनकुनेमा मरुन्जेल पानी परेको हुन्छ, माथि भानुचोकमा गयो भने धुलो उडिराखेको हुन्छ है।
धरानको पानी त्यस्तै छ।
माथि मजाले पानी पर्छ, तल आएको हुँदैन,
तपाईँको रेलवेमा मर्ने गरी पानी बगिरहेको हुन्छ, तपाईँ यता बाँझेर आउँदाखेरि धुलो उडिराखेको हुन्छ। यस्तै हो। यतातिर खासै त्यति धुलो त परेको छैन, पर्नु चाहिँ परेको तर त्यस्तो लामो समय परेको छैन, तर माथितिर धेरै परेछ कि त्यसले गर्दाखेरि माथिबाट चाहिँ त्यसरी आएको छ गिटीकलहरू।
परेको थिएन। अहिलेसम्म यो यसले त्यस्तो मानवीय क्षति त्यस्तोहरू चाहिँ केही गरेको छैन नि है?
मानवीय क्षतिहरू चाहिँ भएको छैन होइन, तर अब घरहरू चाहिँ मा धेरै असर पर्यो।
हजुर,
अब
भौतिक क्षतिहरू छ अलिअलि।
केटाकेटीहरूलाई त्रास भयो नि त। तपाईँको अब विद्यालय तपाईँको अब 5 बजी उठेर क्याम्पस जानुपर्ने हुन्छ, विद्यालय जानुपर्ने हुन्छ। विद्यालयको ड्रेसमा निक्लेर आउँदाखेरि अब तपाईँको हिलो टेकेर जानुपर्ने, त्यो पनि धरान उपमहानगरपालिका वार्ड नम्बर 5 भन्दाखेरि त अनि लजास्पद पनि हो नि त।
हो हो हो।
हामी त उपमहानगरपालिका हो नि त। कमसेकम हामीले कालो पत्र चाहिएन कि, हामीलाई ड्रेन र एजिङ वालको र तपाईँको खाल्टाखुल्टीमा गिटी त्यति भए हाम्रो बालबच्चाहरू एकदम सुरक्षित तरिकाले चाहिँ स्कुल जानु पाउँथ्यो, मजाले सफारीहरू तपाईँको टेम्पोहरू यसरी चल्नु पाउँथ्यो, स्कुल बसहरू चल्नु पाउँथ्यो भन्ने कुरो हो। अब त्यो समयमा
जस्तै अहिले यहाँ मेयर साहबले यो काम गरिराख्नु भएको छ, तपाईँकै पहलमा गर्दै हुनुहुन्छ या उहाँले देखेर गर्नुभएको, तपाईँले जानकारी दिनुभएको थियो यो ठाउँमा चाहिँ यस्तो भइरहेछ भनेर?
हिजो दिउँसोभरि कल गरेको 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 उहाँहरूलाई कहाँ कहाँबाट तपाईँको यहाँ फोन नउठेपछि तपाईँको बेलुका म ग्रिन टीमा गएँ। ग्रिन टीमा गएपछि त्यहाँ बुझेँ कि मेयर साहब साबुन फ्याक्ट्रीमा हुनुहुन्छ, बेसार फ्याक्ट्रीदेखि साबुन फ्याक्ट्रीमा हुनुहुन्छ भनेर। अनि उहाँले त्यो डेमोको लागि 4-5 वटा साबुन पनि प्लास्टिकको झोलामा बोकिरहनु भएको त्यहाँ देखियो होइन। त्यतिखेर अब भोक पनि लागिसकेको थियो बेलुका होइन। अनि त्यो साथीहरूले खाजा नास्ता पनि खुवायो होइन।
हजुर।
अनि त्यहाँ साथीहरूसँग पनि कुरा गरियो। अनि त्यहाँबाट म फर्केर आएँ। अब बेलुका भेट भएन। अब त्यहाँ बस्ने साथीहरूलाई ल समस्या यो छ, अब त्यसले गर्दाखेरि यहाँ आएको मेयर साहबलाई भेट्नु, अब मेयर साहबसँग भेट भएन भनेर मैले त्यहाँ कुरा गरेँ। अनि त्यो उहाँ साथीहरूले चाहिँ सायद उहाँलाई सुनाइदिनु भयो होला जस्तो लाग्यो कि मलाई। अनि कति 8 बजे 8:30 बजीतिर चाहिँ मेयर साहबले मलाई कल गर्नुभयो, ल त्यो मसाने खोलामा समस्या भएछ, हामी भोलि बिहानै जेसिबी लिएर हामी आउँछौँ, तपाईँ पनि आउनु है भन्नुभयो। अनि मलाई आनन्द लाग्यो, एकदम खुसी लाग्यो होइन।
भनेपछि उहाँसँग नभेट्ने पनि होइन, तपाईँले राख्नुपर्ने कुरा नराखे तापनि तपाईँले उहाँ अरूलाई सुनाउनु भयो, तर एक्सनमा तुरन्त आउनुभयो क्या उहाँ, होइन?
अरूलाई सुनाएँ, अरूलाई हाम्रो धारापानी भाइले इन्टरभ्यू लिनुभएको थियो होइन। अब त्यो पनि सायद अब उहाँले हालिदिनु भयो, उहाँलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद भनेर मैले हिजो उहाँलाई धन्यवाद पोस्ट पनि गरिदिइसकेको छु होइन। किनभने अब मेरो वास्तविक समस्या मैले उहाँको मिडियामा राखेँ होइन, त्यो अब अरूले सुनिहोला देखिहोला होइन, त्यो मार्फत पनि मेरो साथलाई कसैलाई होइन त्यहाँ त यस्तो समस्या भयो, मैले भिडियो बनाएर लगिदिएको थिएँ। त्यो धारापानी अनलाइन साथीले भिडियोहरू सबै हेर्नुभयो होइन। अनि हाम्रो मणिकुमार मणिराज राई हुनुहुन्थ्यो, उहाँलाई सुनाएँ, हाम्रो भाइ यस्तो समस्या छ भाइ, मेरो साथलाई भनिदिनु पऱ्यो होइन। अनि उहाँको एनटिसी र एनटिसी दुइटैमा कल गरेँ, एनटिसी चाहिँ अब स्विच अफ छ भनेर भन्नुभयो होइन। त्यही हिसाबले पनि मेरो साथी बेलुका मलाई कल गर्नुभयो र आज बिहान आउनुभयो होइन। यति आएर यति काम गर्दाखेरि पनि यहाँका चाहिँ मान्छे नि केही गर्नु नपरे पनि एउटा अलिकति यो उसलाई त के न के त राहत त भयो नि त होइन।
हो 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 हो, डरबाट त अलिकति मुक्त हुनुभयो नि त, होइन?
त्यसले गर्दाखेरि अब यहाँको मान्छेले चाहिँ उहाँहरूसँग चाहिँ एकदम खुसी व्यक्त गर्नुहुन्छ भनेर चाहिँ मैले आशा लिएको छु। र अब तपाईँहरूले पनि आउनुभयो, तपाईँले हेर्नुभयो हाम्रो समस्या धरान 5को यो मसाने खोलाको वास्तविक समस्या हो कि होइन भन्ने कुरो त तपाईँहरूले पनि प्रत्यक्ष देख्नुभयो नि त। अब भोलि तपाईँले त सत्य त बोल्नुहुन्छ नि, असत्य त बोल्नु सक्नुहुन्न नि।
हो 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 हो
अब यहाँनिर चाहिँ श्रम गर्नुपर्ने हो वा होइन, यहाँनिर चाहिँ पीडित हो होइन, यहाँ काम गर्नुपर्ने हो कि होइन भन्ने कुरो त तपाईँहरूले पनि प्रत्यक्ष देख्नुभयो, हेर्नुभयो र तपाईँहरूले पनि अब मेयर साहबलाई केही सल्लाह सुझाव त दिनुहुन्छ भन्ने मैले पनि अपेक्षा राखेको छु।
भन्ने त फिल्डमा आएपछि मात्रै थाहा हुन्छ नि त।
किनभने यस्तो बेलामा चाहिँ मलमपट्टि लगाइएन भने चाहिँ मान्छे एकदम गाह्रो हुन्छ क्या।
हो हो, हार्ट एट्याक हुने होइन, निराशा।
मैले एउटा सुनेको होइन, आजभोलि अब छोरी मान्छेहरूलाई अब पेटमा बच्चा आइसकेपछि होइन दुःख दियो, त्यसलाई त्यो समयमा अब खानपिनको व्यवस्था गरिएन भने एकदम उनले दिल दुखाउँछ अरे क्या। हो त्यस्तै अब तपाईँको हामी अहिले धरान 5को हामी जनप्रतिनिधि छौँ, जनताले हामीले चुनेको हो, हामी वडा अध्यक्ष हो, सदस्य हो, तर हामीले गर्ने के त? हामीसँग जेसिबी छैन, टिपर छैन, ट्र्याक्टर छैन होइन, हामीले गर्न सक्दैनौँ। अब बजेट वडामा बजेट छैन, अब बजेट अहिलेसम्म बनेको छैन। यो बजेट नपाउनुको कारणले गर्दाखेरि पनि हाम्रो मेयर साहब उपमेयर साहबलाई समस्या पर्न जान्छ। किनभने अब समस्या किन पर्दैन भन्दाखेरि अब समयमा यो बजेटहरू सुनिश्चित भएको भए हाम्रो वडा स्तरमा पनि तपाईँको 2-4 लाख पैसा त हुन्थ्यो नि त आवत विपदमा। त्यो पनि त यसो 1-1.5 लाख हामीले त्यो वडा स्तरीय बैठक बसेर निर्णय गरेर हामीले यो एउटा गिटीहरूलाई चाहिँ निकाल्न सक्थ्यौँ नि त। तर अब गर्ने के हो त भन्दाखेरि पैसै छैन।
यो फेरि तपाईँ बोल्दा बोल्दै नि अध्यक्षज्यू, अब यसरी आपद विपद पर्यो होइन, आपद विपद पर्ने बित्तिकै त अब फेरि हामीले प्रक्रियामा जानुपर्छ भन्छ नि त, प्रक्रियामा जाँदाखेरि त कतिले त
यो यही प्रक्रिया चाहिँ मलाई मन पर्दैन क्या। एक नम्बरको तपाईँको यो असार मसान्त, असारदेखि तपाईँको असोजसम्म चाहिँ कुनै पनि गाडीहरू या जेसिबी गाडीहरू खोलामा हाल्नु नपाउने भन्ने एउटा नेपाल सरकारको छ नि, त्यो ठिक छ। त्यो चाहिँ अब त्यो च्यानलिङ गर्नु, ठेक्का लाउनुको लागि होला त्यो बेग्लै कुरो। तर यसरी जनताको घर बगिरहेको, जनताको बाटो बिग्रिरहेको छ, यो कति मेहनत लाएर हामीले श्रमदान गरेर यो गिटी हालेर हामीले पेलेको यो है।
हो हो
अब यस्तो चाहिँ भत्किरहेछ, घर भत्किरहेछ, घर बगाइरहेछ, त्यतिखेर चाहिँ तपाईँको छुट्टिएको त्यो जुन आपद विपद पैसा छ नि नेपाल, यो चाहिँ असार मसान्त होस् कि चैत मसान्त होस्, यो पैसा चाहिँ तपाईँको फ्रिज हुनु भएन क्या, त्यसलाई डिलेट हुनु भएन।
हो हो फ्रिज हुनु भएन होइन,
यो चाहिँ 24 महिना 24 घन्टा तपाईँको यो अर्जेन्ट हुनु पर्यो।
सुचारू चालु हुनु पर्यो क्या।
अरू शीर्षकको पैसाहरू तपाईँको फ्रिज भएर जाओस्, तर विपदको पैसा चाहिँ फ्रिज भएर जानु भएन।
विपदको चाहिँ हुनु भएन मेन त।
तपाईँको यो अब कतिखेर गाडी ओडा हाल्ने भन्ने कुरो चाहिँ स्थानीय स्तरमा तथा नगरपालिकामा, महानगरपालिकामा तपाईँको प्राविधिकहरू, विशिष्ट किसिमका प्राविधिक इन्जिनियर हुनुहुन्छ, उहाँहरूको परामर्शमा चाहिँ जतिखेर पनि यो चाहिँ उत्खनन गर्नु पाउनु पर्यो क्या।
हो हो
त्यो बिक्री गर्नुको लागि होइन, बिक्री गर्नुको लागि होइन, तपाईँको च्यानलिङ गरेर यो समयमा चाहिँ निकालेर स्टक गरेर बरु के गर्नुपर्ने होइन, स्टक गरेर तपाईँको त्यसलाई एउटा नियम बनाएर त्यसलाई चलाउनु पाउने हुनु पर्यो।
सामुदायिक प्रयोजनमा लाउनु पर्छ।
र म चाहिँ के भन्छु भने यो तपाईँको मिडिया मार्फत नेपाल सरकारले जुन आपद विपदमा जुन बजेटहरू सुनिश्चित गरेको छ नि, त्यो चाहिँ कहिले पनि फ्रिज भएर जानु भएन क्या।
हो हो
बरु अरू अरू शीर्षकको फ्रिज भएर जाओस्, त्यो छुट्टाको पैसा चाहिँ एनी टाइम तपाईँको खातामा रहिराख्नु पर्यो।
किनभने त्यो कतिखेर के हुन्छ केही थाहा हुँदैन।
अनि छैन नि त।
यहाँ प्रक्रिया पुर्याएर यहाँ त्यसको के भन्छ कागजपत्र मिलाएर फिल हेर्दाखेरि त यहाँ त दुःख पाउने हो नि त जनताले त।
अनि त्यहाँनिर त्यो खोलाको त्यो एउटा घर बग्यो, त्यहाँ एउटा घर भत्कियो भनेर त्यहाँ वडा स्तरीय अर्थात् नगर स्तरीय तपाईँको भेला भएर बसेर छलफल गरेर माइनेट लेखेर अनि तपाईँ स्वीकृतिको लागि उहाँ पठाउँदाखेरि त कहिले स्वीकृत भएर आउने?
हो अनि
त्यति बेलामा त आपद विपद त बिताइसक्छ, घन्टी बजाएर आउँदैन आपद विपद, म आउँदैछु है,
हो हो खोला नाला बाढी पहिरोले त के अरे प्रक्रिया छ है भनेर म त माथि नै बस्छु त भन्दैन,
त्यहाँ मलाई उपचार गर्नु, मलाई रोक्नुको लागि त्यहाँ जेसिबी टिपरहरू स्क्याभेटरहरू तयार गर्दै गर, म माथिदेखि बौलाएर आउँदैछु भनेर त भन्दैन नि त, भन्छ र।
आउँदैछु भन्दैन नि त।
हो, त्यो भएपछि चाहिँ त्यो जतिखेर आउँछ त्यतिखेर रोकथाम गर्नुलाई बजेट चाहिँ 24 महिना चाहिँ नेपाल सरकारले चाहिँ त्यो शीर्षकमा चाहिँ राख्नुपर्छ क्या।
त्यो झुन्डाइराख्नु पऱ्यो क्या, कतिखेर के पर्छ होइन त्यो।
अहिले यतिखेर ल सङ्घीय सरकारको प्रदेश सरकारको मार्फत यो बजेट छुट्याइएको छ, सङ्घबाट आइपुग्छ त यहाँ, प्रदेशबाट आइपुगेको छ त छैन नि।
हो हो छैन नि त,
उहाँ सङ्घीय सरकारले बजेट विनियोजन गर्यो, बजेट भाषण गरिसक्यो, त्यो पैसा अहिले आएको छ त यहाँ नगरपालिकामा आइपुगेको छ त छैन नि, प्रदेशमा आएको छ त छैन नि।
अनि छैन नि त त्यो त। अनि त्यो त कागजमा मात्रै सीमित छ अहिले।
प्रदेशले पनि बजेट विनियोजन त गर्यो होइन, भाषण गरिसक्यो नि त, खै त पैसा आएको छ त छैन नि।
हो।
हो, त्यसले गर्दाखेरि त्यो शीर्षकमा छुट्याएर राखे तापनि समयमा पैसा नआउने र समयमा काम गर्नु नसक्ने भएको कारणले यो पैसा चाहिँ आपद विपदको पैसा चाहिँ 24 घन्टा 12।